यहाँ चाहिँ यो कोइरालोको रुख छ अनि यो कोइरालो चाहिँ अहिले टिपेर हामी यहाँनिर अचार बनाउने वालामा छौँ न्यु इयर सेलिब्रेसनको लागि। यहाँनिर हाम्रो भेनाले अघि झारिसक्नु भएको छ सबै कोइरालो। अनि अब चाहिँ हामी यहाँबाट बटुलेर लिएर जानेछौँ। लु है, कोइरालो यति धेरै टिपियो। यहाँनिर तलबाट पनि कोइरालो टिपेर आउँदैछन् है। लु कोइरालो टिपेर तलबाट पनि आउँदैछन्। एक बारी छ, अब अचार बनाएर खानुपर्छ। अनि ऊ तल चाहिँ फेरि वृक्षारोपण गर्नु जानुपर्ने छ म चाहिँ। ए कस्तो दामी क्या, दामी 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 कलर छ।
चाँडो चाहिँ नजानु म त।
त्यही यति चाहिँ
ल यता चाहिँ हामीले युके लानको लागि चाहिँ मकै भटमास भुट्नको तयारी हुँदैछ, भुट्नको लागि तयारी हुँदैछ।
त्यो टोक्रो अलि मसिनो मिठो
हाम्रो बुबाले भुटिदिनुहुन्छ अरे। यो पनि मकै भटमास भुट्ने तरिका भएन भने चाहिँ मिठो हुँदैन, एकदम साह्रो हुन्छ।
यो त ऊ पो भएछ
त्यो भएको कारणले हाम्रो बाबाले पहिले आउँदाखेरि हाम्रो मम्मीले भुट्नुहुन्थ्यो, हाम्रो मम्मी आउनुहुन्छ।
त्यो त अलि मिठो
अब यसपालि चाहिँ हाम्रो बाबाले भुटिदिनुहुन्छ अरे।
हात मात्रै देखाउनु है,
दुईजना सहयोगीको साथमा, दुईजना सहयोगीको साथमा।
अनुहार चाहिँ नदेखाउनु।
मेरो काँचो
ल हजुर, यहाँ चाहिँ हाम्रो बुबाले हामीले युके लाने मकै भटमास
भोलिको फेरि म त यस्ता
हाम्रो पापाले भुटिदिँदै हुनुहुन्छ। बुबा आमाको माया भन्ने छोराछोरीलाई भन्ने यस्तो हुन्छ, सधैँ साथ सपोर्ट गर्दा गर्दै उहाँ 70 काटिसक्नुभयो। अब हामीले त्यति पारा ल्याउँदैनौँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ पहिले मम्मीले भोट दिनुहुन्थ्यो, आज चाहिँ हाम्रो बुबाले ल म भोट दिन्छु भनेर भोट दिँदै हुनुहुन्छ।
मैले भोट्नु नसक्ने भएर
मम्मीले अलिकति उहाँले अलिक गर्नु सक्नु, त्यो भएको कारणले हाम्रो बुबाले चाहिँ म भोट दिन्छु तिमीहरूको लागि भनेर उहाँ भोट दिनुभएको। यो चाहिँ युके जाँदैछ। यो युकेमा गएपछि अर्को भिडियोमा हाम्रो अलर्टमेन्टमा काम गर्दाखेरि मकै भटमासको खाजा खाँदै हामी काम गर्नेछौँ। यो मकैहरू पनि हाम्रै यहाँको बारीमा चाहिँ उत्पादन गरेको हो, अर्ग्यानिक मकै।
अर्ग्यानिक
हामीले केही विषादी औषधिहरू लाउँदैनौँ। हाम्रो यहाँ गाई बस्तुहरू हुन्छ, गाई चाहिँ छैन, भैँसहरू हुन्छ, यहाँ बङ्गुरहरू हुन्छ, त्यसको मलहरू लाएर चाहिँ हामीले फलाएको मकै। यतातिर छ भटमास, यहाँ हजुर
त्यो निकै सरी पाकेको
दुई खालको भटमास। अब चाहिँ मोटामोटी आजको दिनदेखि यो ठाउँमा बिदा भएर हामी जाने काठमाडौँ, त्यहाँदेखि चाहिँ त्यसको तयारी चाहिँ हामीले गर्दैछौँ। ल भयो पापा होइन?
बिगाएर ठिकै होला खै पर्छ अर्को पाँचजना।
अब चाहिँ बुबाले मकै एक पाथी भुटिदिनु भयो त हौ, एक पाथी मकै लिएर जानुपर्ने भयो मकै भटमास। ल यो हाम्रो बारीको रुख गोलभेँडा, गोलभेन्डा कि गोलभेँडा,
रुख टमेटो।
रुख टमेटो। यो त बेसी पाकेको छ। उतातिर चाहिँ त्यो बाल्टिनमा के भन्छ गमलामा उमार्दा उमार्दा कहिले फल्दैन। यहाँ त थुप्रो झुप्पा झुप्पा फल्छ अरे। यहाँ एक बरु यहाँ पनि छ रुख टोमेटो, रुख गोलभेँडा, ट्री टोमेटो होला नि, धेरै टोमेटो होइन पाकेको। यो खाना भरिहाल्यो। अब युकेमा लाने हो, अलिक समय त पाकिहाल्छ। अचार खानु निम्ति छ,